सामाजिक सञ्जालमा रजत तामाङ नामक व्यक्तिले अनुसूचित जातिको मानिसहरूलाई अभद्र व्यवहार गरेको भन्दै अखिल भारतीय नेपाली अनुसूचित जाति संघ तीनधारे शाखाद्वारा तीनधारे पुलिस आउटपोस्टमा एफआईआर दर्ता गरेका छन्।
हामी All India Nepali Schedule Caste Association Tindhare शाखाको तर्फबाट आज यस प्रेस मिडियामा एउटा जानकारी दिन लागिरहेको छौँ। र अस्तिको दिन जुन रजत तामाङ भन्ने व्यक्तिले सेड्युल कास्टमाथि जुन प्रकारको अपशब्द अभद्र व्यवहार गरेको खण्डमा हामी तीनधारे अल इन्डिया नेपाली एसोसिएसनको तर्फबाट घोर विरोध गर्दै आज हामी तीनधारे आउटपोस्ट थानामा एफआईआर दर्ता गरेका छौँ उहाँको नाममा। र रजत तामाङ जुन व्यक्ति छ सोसल मिडिया चलाउने, जुन मान्छेले हामी कामी दमाईहरूलाई जुन प्रकारको अपशब्द बोलिएको छ, यसलाई हामी तीनधारे अल इन्डिया नेपाली एसोसिएसनको तर्फबाट घोर विरोध जनाउँदै यस विषयमा सम्पूर्ण विवरण हाम्रा सेक्रेटरी भाइ प्रशान्त भाइले दिनुहुनेछ।
नमस्कार है। जुन चाहिँ अस्तिको घटना रजत तामाङ जो सोसियल मिडियामा आफूलाई आफूलाई कमर्सियल म्युजिसियन भन्छ होइन, र ऊ एउटा सोसियल इन्फ्लुएन्सर पनि हो मिडियामा। र उहाँले जुन दिन त्यो भिडियोमा जुन चाहिँ एउटा प्रशान्त विश्व भन्ने एउटा केटाले उहाँलाई कमेन्ट गरेको थियो र त्यो कमेन्टको आधारमा रजत तामाङले डाइरेक्टली हाम्रो कामी दमाईलाई कामी तो कामी तो दमाई भन्दै र अझै उसको आमा बहिनीलाई पनि गाली दिएको छ त्यहाँनिर होइन। र हेर्दाखेरि त्यहाँ प्रशान्त विश्व भनेर लेखिएको छ, न कि त्यहाँ कामी दमाई लेखेको छ। उसले प्रशान्त विश्वलाई कसरी कामी दमाई भन्नु सक्छ? फर्स्ट कुरो त उसको त्यो छ। र उसले, मैले हिजो पनि उसको लाइभ हेरेँ होइन, उसले डिफेन्ड गर्दाखेरि चाहिँ कामीलाई कामी भन्नुपर्छ, दमाईलाई दमाई भन्नुपर्छ भन्ने उसले ठिकै हो, त्यो हामीलाई उसले सिकाइरहनु पर्दैन रजत तामाङले कामीलाई कामी दमाईलाई दमाई भन्नुपर्छ भनेर त्यो हामीलाई एकदमै राम्ररी थाहा छ, हामी कामी हो दमाई हो भनेर। तर उसले यस्तो उसको वे अफ स्पिच त्यो एउटा जुन चाहिँ हामीलाई भन्ने तरिका थियो त्यो एकदमै गलत थियो। र अझै एउटा कुरो, फेसबुकको स्ट्यान्डर्ड अनुसार एउटा हेट स्पिच, एउटा अब्युज ल्याङ्ग्वेज उसले एकदमै कडा शब्दमा बोलेको छ। र हामी एकदमै हाम्रो टोटल्ली हाम्रो सेड्युल कास्ट कम्युनिटी जति पनि छ हामीले सबैजना मिलेर उसको फेसबुक अकाउन्टमा हामीले रिपोर्ट गर्नुपर्छ होइन। र उसले त्यसरी हामीलाई भन्नु एकदमै गलत तरिकामा भनेको छ। हामी यसको घोर विरोध गर्छौँ। आज हामी अखिल भारतीय नेपाली अनुसूचित जाति तीनधारे शाखा सम्पूर्ण हामी टोली यहाँ आएका छौँ र भर्खरै मात्र हामीले थाना गएर एफआईआर दर्ता गरेका छौँ रजत तामाङको नाममा। र हामीलाई चाँडै नै तीनधारे आउटपोस्टको एसीले हामीलाई यसबारेमा जानकारी गराउनेछ। र एकदमै यो अब हामी यो साइबर क्राइममा पनि यो दार्जिलिङको हाम्रो अल इन्डिया सेड्युल कास्टले यो जिडी गरिसक्नु भएको छ, एफआईआर गरिसक्नु भएको छ होइन। र फेसबुक मार्फत पनि उसलाई एकदमै ब्लक हुनुपर्छ, कानुनी सजाय एकदम स्ट्रिक्ट एक्सन हुनुपर्छ, पुलिसको तर्फबाट लिगल एक्सन हुनुपर्छ। र हामी चाहन्छौँ कि उसको फेसबुक एकदम टोटली बन्द हुनुपर्छ भन्ने हामीले आशा राखेका छौँ। हामीले थाना प्रभारीबाट भन्नु। धन्यवाद।
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact number 9800888286। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, Third Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON Mandir, Siliguri.